हुन्छ, सबैलाई जय मसीह। तपाईँहरूलाई आज हाम्रो दोस्रो क्लास हुँदैछ मुक्तिको शिक्षामा। तपाईँहरूलाई स्वागत छ र हामी प्रार्थना गर्नेछौँ र आजको क्लासलाई सुरु गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जसरी प्रभु तपाईँले हामीलाई यो समय दिनुभएको छ। प्रभु, यो अद्भुत मुक्तिको विषयमा, यति महान मुक्तिको विषयमा, अत्यन्तै मुख्य विषयमा प्रभु, यो विषयमा हामीलाई छेउदेखि प्रभु कुनासम्म, तलदेखि माथिसम्म, सुरुदेखि अन्तसम्म प्रभु बुझ्नलाई सहायता गर्नुहोस् र यी कक्षाहरू अत्यन्तै प्रभु आधारभूत भएका हुन् कि मानिसहरूले मुक्तिको डक्ट्रिन, मुक्तिको शिक्षाको विषयमा जान्नको निम्ति। प्रभु, हामी धन्यवाद दिन्छौँ। जे जति कुरा हामी यो क्लासमा अध्ययन गर्नेछौँ त्यो सम्पूर्ण कुराहरूमा तपाईँले आशिष दिनुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। अब यो चाहिँ दोस्रो क्लास हो। हामीलाई थाहा छ, गएको हप्तादेखि हामीले मुक्तिको विषयमा हेरेका थियौँ र त्यसमा हामीले पापपूर्ण मानिसको अवस्थाको विषयमा हामीले हेरेका थियौँ। अब कसलाई मुक्ति दिनुभयो, किन मुक्ति दिनुभयो भनेर जान्नको निम्ति चाहिँ पहिला चाहिँ मानिस कस्तो अवस्थामा छ त, होइन? जब आदम र हव्वाले पाप गरे त्योभन्दा अगाडिको अवस्थालाई हामीले हेऱ्यौँ र त्यो पछि उनीहरूमा कस्तो अवस्था आयो त, होइन, त्यसलाई पनि हामीले हेरेका थियौँ। पापपूर्ण मानिसको अवस्थालाई हामीले हेरेका थियौँ। रोमी 1 अध्यायको 18 देखि 3 अध्यायको 5 पदसम्म अत्यन्तै राम्रोसँग व्याख्या गरिएको छ। तपाईँले त्यसलाई पढ्न सक्नुहुन्छ। अनि दुईवटा शब्दहरू जान्न अत्यन्तै महत्त्वपूर्ण छ हामीले भनेका थियौँ। मानिसको अवस्थालाई, त्यो चाहिँ सम्पूर्ण मानिसको अवस्थालाई, होइन, विश्वासीको तपाईँ र हाम्रो अवस्था चाहिँ फरक भएको छ, त्यो विषयमा हामीले हेर्नेछौँ, किनकि हामीले मुक्ति पाएका छौँ। तर एउटा अविश्वासीको, होइन, अवस्था चाहिँ कस्तो छ, सम्पूर्ण मानव दौडको समग्र अवस्था कस्तो छ त्यो हामी हेर्न सक्छौँ। अनि पापपूर्ण मानिस चाहिँ मृत्युमा छ। दुईटा शब्द, एउटा मृत्यु भन्ने शब्द र अर्को चाहिँ कुल भ्रष्टता भन्ने शब्द, होइन। यो चाहिँ एकदम प्रयोग भइरहने शब्द हो अनि यसलाई हामीले जान्न जरुरी छ। अनि पापको असर स्वरूप चाहिँ त्यहाँ चाहिँ मृत्यु आएको हामी देख्न सक्छौँ। अनि त्यहाँ चाहिँ आत्मिक मृत्यु छ, त्यसपछि त्यहाँ चाहिँ शारीरिक मृत्यु छ, अनि त्यसपछि अनन्त मृत्युको विषयमा हामीले हेरेका थियौँ। अनि मलाई लाग्छ त्यसले हामीलाई राम्रोसँग बिताएको, भनौँ राम्रोसँग बताएको छ। अब आजको क्लासमा चाहिँ हामी कुल भ्रष्टताको विषयमा हामी हेर्नेछौँ। अब मृत्युको विषयमा हेऱ्यौँ, पापपूर्ण मानिसको अवस्थाको एउटा शब्द चाहिँ मृत्यु भयो भने अर्को शब्द चाहिँ कुल भ्रष्टता हो। होइन, पापपूर्ण मानिसको अवस्था व्याख्या गर्नको लागि प्रयोग गरिने अर्को महत्त्वपूर्ण शब्द चाहिँ कुल भ्रष्टता हो। होइन, पापको असर अत्यन्तै व्यापक र दुष्टात्मक छ। पूर्ण रूपमा मानव प्राणी हुनुको हरेक क्षेत्रलाई असर पारेको छ र मानव स्वभाव पूर्ण रूपमा भ्रष्ट छ। भनेपछि पापको कारणले गर्दाखेरि चाहिँ मानिसको चाहिँ सम्पूर्णतामा चाहिँ त्यसले असर पारेको छ। शिरदेखि पाउसम्मै भन्दछ, होइन बाइबलले त। अनि हृदयदेखि सम्पूर्णको त्यो पापले चाहिँ असर पार्न बाँकी क्षेत्र चाहिँ कुनै पनि छैन। पापले असर नपारेको कुनै पनि क्षेत्र छैन। अनि तपाईँ हाम्रो सम्पूर्ण मानवत्वमा चाहिँ, सम्पूर्ण मानिसमा चाहिँ तपाईँ र म जे हौँ त्यसमा चाहिँ पापको असर चाहिँ हामी देख्न सक्छौँ। अब यो परमेश्वरको स्वरूपतामा पापले कस्तो असर पारेको छ त्यसलाई पनि हामीले गएको कक्षामा हेर्ने प्रयास गरेका थियौँ। अब अहिले पनि सबै मानिसहरू परमेश्वरको स्वरूप र समानतामै छन्, होइन, हामी भन्न सक्छौँ। परमेश्वरले सम्पूर्ण मानिसलाई नै आफ्नो स्वरूप र समानतामा बनाउनु भएको हो र यो पापपूर्ण पतित अवस्थामा पनि मानिसहरू परमेश्वरकै स्वरूप र समानतामा छन्। अनि त्यसको निम्ति कलसी 3:10, होइन, अनि उत्पत्ति 9:6, होइन, आदम र हव्वाले पाप गरेपछि पनि बाइबलमा कम्तीमा पनि 9 पटक चाहिँ मानिस अझै पनि परमेश्वरकै स्वरूपमा रहेको भन्ने कुरालाई बताइएको छ। अनि तर होइन, मानिसमा भएको यो परमेश्वरको स्वरूपता बिग्रिएको छ, तर पूर्ण रूपमा नष्ट भएको चाहिँ छैन। अब यसमा पनि असर पारेको छ पापले, तर त्यसको मतलब परमेश्वरको स्वरूपमा बनाइएको मानिस जुन स्वरूपमा छ त्यो स्वरूपता चाहिँ नष्टै भयो भन्ने होइन, तर त्यसमा पापले असर पारेको छ, होइन, त्यसलाई चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर अहिले पनि हैन, मानिसको हत्या गर्नु चाहिँ गलत हो, अपराध हो भन्ने हामी संसारमा देख्न सक्छौँ, हैन। त्यो चाहिँ परमेश्वरको स्वरूपमा बनेको मानिसलाई चाहिँ मार्नु हुँदैन, त्यसलाई चाहिँ हत्या भनिन्छ, हैन। कैनले चाहिँ हाबिललाई मारे, त्यसलाई परमेश्वरले हत्या भन्नुभयो। त्यसपछि जुनसुकै मानिसले अर्को मानिसलाई मार्छ भने त्यो चाहिँ हत्या भयो। कारण किन? उनीहरू परमेश्वरकै स्वरूप र समानतामा बनिएका मानिसहरू हुन्। परमेश्वरले पशुलाई मार्न चाहिँ अनुमति दिनुभयो, होइन? आज हामी जुनसुकै पशुलाई पनि पाल्न सक्छौँ अनि मार्न सक्छौँ अनि खान सक्छौँ, होइन? त्यसको मतलब चाहिँ भनौँ न, जस परमेश्वरले आहाराको निम्ति दिनुभएको छ भन्न खोजेको मैले। तर मानिसलाई चाहिँ आहारा बनाउन सक्छौँ त हामी सक्दैनौँ। कारण किन? ऊ चाहिँ परमेश्वरको स्वरूप र समानतामा बनिएको हुनाले ऊ परमेश्वरको नजरमा अत्यन्तै मर्यादित छ, अत्यन्तै अर्थपूर्ण छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मानिसको त्यो परमेश्वरको स्वरूपतामा बनिएको कुरालाई पापले असर चाहिँ पारेको छ, तर पूर्ण रूपमा पापले नष्ट चाहिँ गरेको छैन। अझै पनि मानिसहरू परमेश्वरकै स्वरूपमा छन्, हैन। पापले यो परमेश्वरको स्वरूपतामा असर पारेको छ, तर मेटाएको भन्ने चाहिँ छैन। फेरि पापले चाहिँ त्यो स्वरूपता मेटायो भन्ने चाहिँ होइन। तर जो कुल भ्रष्टता भनेको चाहिँ पुरै मानिसमा पापले असर गरेको छ, शिरदेखि पाउसम्मै यसले असर गरेको छ, पुरै मानिसको अस्तित्वमा यसले असर गरेको छ भन्ने हो। अनि यो चाहिँ मानिसको पापपूर्ण अवस्था, कुल भ्रष्टता हो। अनि यही अवस्थालाई व्याख्या गर्नको निम्ति चाहिँ हामी कुल भ्रष्टता भन्ने शब्द प्रयोग गर्दछौँ। र आजको मुक्तिलाई बुझ्नको निम्ति चाहिँ यो मृत्यु र कुल भ्रष्टता भन्ने शब्द, हैन, जसले मानिसको पापपूर्ण अवस्थालाई जनाउँदछ, त्यसले मुक्तिलाई बुझ्न, मुक्ति कति बहुमूल्य रहेछ भन्ने कुराहरू बुझ्नको निम्ति अत्यन्तै यसले ठुलो योगदान पुर्याउनेछ। अब कुल भ्रष्टता, हैन, अब पापको असर चाहिँ पुरै मानवमा परेको छ, पुरै प्राण, शरीर, हृदयमा परेको छ। कहीँ पनि कतै पनि पापले छुन र असर पार्न चाहिँ बाँकी छैन। हाम्रो सोचदेखि लिएर, हाम्रो आँखादेखि लिएर, हाम्रो चाहिँ सम्पूर्ण, हैन, हामी जे सोच्छौँ, जे गर्छौँदेखि लिएर हरेक कुरामा चाहिँ, हैन, यसले असर पारेको छ, त्यहाँ चाहिँ यसले बिगारेको छ। तर पापको चरमता चाहिँ, चरमतामा सबै मानिसहरू पुगेका छन् भन्ने चाहिँ होइन फेरि, हैन, कोही पुगेका छन्, कोही पुगेका छैनन्। जस्तो कि सायद हुनसक्छ यहाँ भनौँ न, कुनै मानिसले कहिले पनि वेश्यावृत्ति नगरेको हुनसक्छ। त्यसको मतलब चाहिँ ऊ पापी होइन भन्ने चाहिँ होइन। फेरि ऊ पापी नै हो, ऊ कुल भ्रष्टतामा छ। कहिलेकाहीँ कुल भ्रष्टतामा मानिसहरू यसरी जिउन सक्छन् कि पापको अन्तिम स्वरूपसम्म उनीहरू जिउन सक्छन्, हत्या गर्न सक्छन्, बलात्कार गर्न सक्छन्, अनि उनीहरूले मानिसहरूलाई चाहिँ आफ्नो स्वार्थको निम्ति मार्न सक्छन् यदि चाह्यो भने। त्यसरी मानिस चाहिँ पापी छ। तर सबै मानिसहरूले त्यो गरेका छन् त छैन। अनि कतिपय मानिसहरू चाहिँ नैतिकता नै छन्। तर त्यसको मतलब यो होइन कि फेरि मानिस चाहिँ कुल भ्रष्ट छैन भन्ने चाहिँ होइन। ऊ पापपूर्ण अवस्थामै छ। सबै मानिसहरूले सबै पापहरू गरेका छैनन्, तर उनीहरू पापी चाहिँ छन्, सबै समान रूपमा पापी चाहिँ छन्। अनि यो चाहिँ पापको असर हो। अनि यो पनि हामी देख्न सक्छौँ, होइन? कोही कोहीले पुरै अनैतिक जीवन जिउन पनि सक्छन्, तर कसैले केही पापहरू नगरेका पनि हुन सक्छन्। तर त्यसको मतलब यो होइन कि मैले चाहिँ हत्या गरेको छैन, त्यही भएर म चाहिँ धर्मी हो, परमेश्वरले मलाई स्वीकार गर्नुहुन्छ भन्ने चाहिँ होइन। मैले उनीहरूले जस्तो व्यभिचार गरेको छैन, मैले उनीहरूले जस्तो अरूको हत्या गरेको छैन, मैले उनीहरूको जस्तो अरू कसैको चोरेको छैन, लुटेको छैन, त्यही भएर म अरूभन्दा चाहिँ धर्मी छु, म अरूभन्दा चाहिँ कम पापी छु भन्ने कुरा चाहिँ होइन, होइन? रोमी 1, 2, 3 अध्यायले त्यसलाई अत्यन्तै सुन्दर तरिकाले व्याख्या गरेको हामी पाउनछौँ। तर पापी चाहिँ सबै हुन्, सबै छन्। अनि ख्रीष्ट बिना हामी जति असल हुनुपर्ने हो त्यति असल हुनै सक्दैनौँ। होइन, अलिअलि असल गरेको जस्तो गर्न सकौँला, त्यो पनि परमेश्वरको स्वरूपमा बनिएको हुनाले। यहाँ चाहिँ हेर्नुहोस् त, अहिले मानिसको अवस्था कस्तो छ। यो चाहिँ मानिस हो, यसलाई मेटौँ पहिला। यो चाहिँ अलिक ठुलो चित्र बनाऊ, अघि सानो भयो भने फेरि देखिँदैन। अघि हामी जहिले पनि यसको नाक कानहरू चाहिँ बनाउन बिर्सिन्छौँ, मुखहरू, होइन? ल, अलिअलि कपाल पनि उम्रेको जस्तो बनाइदिउँ, होइन? अब यो हातहरू चाहिँ यस्तै हो, अब यो कम्तीमा यति बनाउन सकिएला, होइन? र यो हात र खुट्टा हो, होइन? अब मानिस हो, यो मान्छे हो, होइन? यसको दुईटा छ, होइन? पहिला चाहिँ पाप गर्नुभन्दा अगाडि हामीलाई थाहा छ आदम र हव्वा कस्तो थिए, तर पाप गरेपछि चाहिँ मानिसमा कुल भ्रष्टता छ। मृत्युको विषयमा हामीले व्याख्या गरिहाल्यौँ, कुल भ्रष्टता छ। अनि कहिलेकाहीँ राम्रो कामहरू पनि गर्छ मान्छेले, होइन र? प्रेम गर्छन् आफ्नो छोराछोरीलाई, विश्वासी हुनैपर्छ भन्ने छ र आफ्नो छोराछोरीलाई प्रेम गर्नुको निम्ति, होइन? कहिलेकाहीँ उनीहरू सायद उनीहरूले राम्रो काम गर्छन् होइन, कहिलेकाहीँ मिठो बोल्दैनन् मान्छेहरूले, आहा भन्, अनि कहिलेकाहीँ चाहिँ उनीहरूले राम्रो असल कुराहरू गर्छन् होइन, तर यो असलता चाहिँ पर्याप्त छैन होइन। कहिलेकाहीँ उनीहरू दान दिन्छन् होइन, दान दिन्छन्, गरिबहरूलाई दक्षिण दान दिन्छन् होइन, अनि घरमा आएको मान्छेहरूलाई उनीहरूले खुवाउँछन्, अतिथि सत्कार गर्छन्। अनि त्यहाँ चाहिँ याद गर्नुहोस् त, मानिसले कहिलेकाहीँ राम्रो गर्छ, असल गर्छ, तर सँगै फेरि देखाइहाल्छ होइन, मान्छेले आफ्नो के देखाउँछ अरे, पारा देखाइहाल्छ होइन। लास्टमा अन्तिममा आएर त उसले पारा देखाइहाल्छ होइन। उसले जतिसुकै असल गर्नु खोजे पनि निस्किहाल्छ, झुट निस्किहाल्छ, शराब निस्किहाल्छ होइन, मनमा डाहा भइहाल्छ, लोभ भइहाल्छ होइन, यसले बङ्गाइहाल्छ, यसले चाहिँ केही न केही गरिहाल्छ होइन। यो त हामी सबैको त्यही नै हो। भनेपछि कतै न कतै खराबी आइहाल्छ। त्यसको मतलब के हो, मानिस चाहिँ अलिअलि असल कुराहरू उत्पादन गर्दैमा जति असल हुनुपर्ने हो त्यति असल मानिस कहिले पनि हुन सक्दैन। पुरै जीवनभरि नै उसले असल गर्न खोजे तापनि सक्दैन। कारण किन, उसको पारा आइहाल्छ अनि त्यो भ्रष्टता चाहिँ आइहाल्छ, त्यो पतित अवस्था चाहिँ आइहाल्छ, त्यो पाप स्वभाव चाहिँ आइहाल्छ, उसको अवस्थै त्यस्तो छ। अनि उसले जतिसुकै राम्रो गर्न खोजे तापनि एक घन्टा गर्ला, 2 घन्टा गर्ला, 3 घन्टा गर्ला, 4 घन्टा गर्ला, तर भोलिपल्ट त फेरि जस्ताको तस्तै भइहाल्छ होइन र। ओहो, म मेरो श्रीमतीलाई गाली गर्दिनँ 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 गर्दिनँ, 1 घन्टा नगरेला, 2 घन्टा नगरेला, 3 घन्टा नगरेला, अनि चिया बनाएर ल्याउन भनेर भनेपछि नबनाएपछि अनि के तँलाई होइन, अनि श्रीमानलाई पनि त्यस्तै होइन, अनि त्यसपछि एकअर्कालाई त्यस्तै कतै न कतै चाहिँ अब म रिसाउँदिनँ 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 भनेर भन्छु। अनि त्यसपछि बाबु त्यो कलम ल्याउ त भन्दाखेरि उसले दिँदैन नि तँलाई होइन, त्यो निस्किहाल्छ। त्यसको मतलब यो हो कि हामी पापी छौँ होइन, त्यो शिरदेखि पाउसम्म हामी पापी छौँ, कुल भ्रष्टतामा हामी छौँ। कहिलेकाहीँ मानिसले असल गर्ला, तर जति असल हुनुपर्ने हो त्यति असल कहिले पनि हुन सक्दैन, त्यो चाहिँ असम्भव छ। अनि त्यो चाहिँ एउटा कुल भ्रष्टताको राम्रो स्वरूप हो। अनि त्यति मात्र होइन, मानिस जन्मदा नै कुल भ्रष्टतामै जन्मन्छ, जन्मिँदा नै कुल भ्रष्टतामै ऊ जन्मिन्छ। जन्मेर पाप गरेपछि ऊ पापी हुने हो होइन। ऊ जन्मिँदाखेरि आमाको गर्भमा जब उसको उत्पत्ति सुरु हुन्छ, आमाको गर्भमा जब ऊ गर्भधारित हुन्छ, त्यो अवस्थादेखि नै ऊ कुल भ्रष्टतामा जन्मिएको हुन्छ। यो पनि हामीले बुझ्न जरुरी छ। त्यही भएर दाउदले भन्नुहुन्छ, म आमाको गर्भदेखि नै, भजन सङ्ग्रह 52 अध्यायमा होइन, ऊ चाहिँ जन्मिँदाखेरि नै पूर्ण रूपमा कुल भ्रष्टतामा जन्मिएको छ। कुनै पनि मानव स्वभावलाई पापले असर गर्न बाँकी राखेकै छैन। हाम्रो सोचदेखि लिएर, हाम्रो हेर्ने तरिकादेखि लिएर, हाम्रो खाने छुनेदेखि लिएर जे जति कुराहरू हामी गर्छौँ सबैमा हामी यो कुल भ्रष्टता, यो पापपूर्ण अवस्थालाई हामी देख्न सक्छौँ। सँगै सबैमा असर गरेको छ होइन, तर नष्ट गरेको चाहिँ छैन। मानवीय स्वभाव नष्ट भएको चाहिँ छैन। जस्तो मानवीय स्वभाव भनेको के हो? जस्तो स्वभावमा, मानिसको स्वभावमा जस्तो कि होइन, जस्तो हाम्रो मानवीय स्वभाव छ नि त होइन, पशुको आफ्नै स्वभाव छ होइन, मानिसको आफ्नै स्वभाव छ। हामी खान्छौँ, पिउँछौँ, हामी कुराकानी गर्छौँ होइन, मानिस भनेर कसरी थाहा हुन्छ? कुराकानी गर्छौँ हामी, मानिसको जस्तो स्वरूप छ होइन। त्यसपछि हामी अक्सिजन लिन्छौँ, सुँघ्छौँ, त्यसपछि हामी बोल्छौँ, एकअर्कासँग कुरा गर्छौँ, प्रेम गर्छौँ। त्यो चाहिँ के हो? स्वभाव हो। अनि त्यो चाहिँ मानिसको चाहिँ के हो? स्वभाव हो। अब यो स्वभाव चाहिँ भ्रष्ट भएको छ, तर नष्ट भएको चाहिँ छैन। हामी फेरि पशु भयौँ भन्ने चाहिँ होइन, पशु नै भयौँ भन्ने, अब मानिसको स्वभावै छैन, हामी पापी छौँ, अब मानिसको त कुनै स्वभावै बाँकी छैन भन्ने चाहिँ होइन। मानिसको स्वभावमा यसले भ्रष्ट पारेको छ, तर नष्ट गरेको चाहिँ छैन। हामी अहिले पनि मानिस नै हौँ अनि मानिस चाहिँ मानिस नै हो। अविश्वासी पनि मानिस चाहिँ मानिस नै हो, पनि परमेश्वरको स्वरूपमा बनिएको मानिस हो, उसलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। उसको निम्ति पनि येशू ख्रीष्ट क्रुसमा के गर्नुभयो? टाँगिनु भयो। अनि मानव स्वभाव र मानव हुनुको अस्तित्व चाहिँ मेटिएको छैन, तर भ्रष्ट भएको छ। अनि कुल भ्रष्टता भनेको यो होइन कि अब मानिस चाहिँ मानिस नै रहेन भन्ने चाहिँ होइन, ऊ अझै मानिस नै हो, उसमा मानवीय स्वभाव छ, उसमा मानिसको गुणहरू छ, मानिसको चरित्रहरू छ, तर ती चरित्र ती गुणहरूमा पनि भ्रष्ट भएको छ, तर नष्ट भएको चाहिँ छैन। त्यसलाई हामी पतित मानिस भनेर भन्छौँ होइन। मानिस चाहिँ हो फेरि होइन, उसले सोध्छ नि त होइन, मानिसले सोध्छ, पापपूर्ण मानिसले नि सोध्छ होइन, सबै मानिसहरूले सोच्न सक्छन्। मानव गुणहरू चाहिँ अझै पनि छ, त्यसमा भ्रष्ट पारेको छ तर नष्ट पारेको छैन होइन। पापको कारणले मानव हुनुको अस्तित्व नै गुमाएको होइन, तर भ्रष्ट भएको। अब यो शिक्षा किन काम, यसरी किन हामीले यसलाई अध्ययन गर्नुपर्छ भन्दाखेरि सबैले यसरी नै कुल भ्रष्टतालाई चाहिँ व्याख्या गर्दैन, हैन। केही समय अगाडि चाहिँ पेप्सीकोलामा केही मानिसहरू आएका थिए, उनीहरूले कुल भ्रष्टताको विषयमा सिकाएका थिए, तर त्यहाँ चाहिँ प्रायः धेरैले ठम्ब्याउन सकेनन्। हाम्रो बाइबल कलेजकै विद्यार्थीहरू, शिक्षकहरूले पनि ठम्ब्याउन सकेनन्, तर उनीहरूले यहाँ छेउ जसरी व्याख्या गरेको छ त्यसको ठिक उल्टो उनीहरूले व्याख्या गरेका थिए। अनि त्यही भएर यो कुराहरू चाहिँ जान्न जरुरी छ। यसले पनि मुक्ति के हो भन्ने कुरामा बुझ्न अत्यन्तै असर पार्दछ। अब वास्तवमा हैन, कुल भ्रष्टता भनेको मुख्य सोच भनेको चाहिँ आफ्नो मुक्ति पाउन मानिसले केही पनि गर्न सक्दैन। मानिस यसरी भ्रष्ट छ कि उसले मुक्तिको आवश्यकता छ, यदि मुक्ति पाएन भने ऊ नरकमा जिउँछ, न्याय दण्ड उसमाथि आइपर्दछ। अनि सँगै फेरि मानिसले मुक्ति पाउन केही पनि गर्न सक्दैन। अनि यो मानिसले चाहिँ मुक्ति पाउन केही पनि गर्न सक्दैन। कुल भ्रष्टता भनेको छोटकरीमा भन्नुपर्दा के भन्दाखेरि मानिसले आफैलाई मुक्ति दिन सक्दैन। जतिसुकै असल काम गरोस्, जतिसुकै नैतिक भयोस्, हैन, जतिसुकै अब म त मेरो पाप कर्महरूलाई मेटाएर चाहिँ यति असल काम गर्छु, यति असल काम गर्छु कि मेरो पाप कर्महरू, खराब कर्महरूलाई चाहिँ म मेटाएर चाहिँ एक दिन मुक्ति पाइहाल्छु, परमेश्वरको अगाडि उभिहाल्छु, स्वर्ग गइहाल्छु, त्यो चाहिँ नसोचे हुन्छ मानिसले। अनि कुनै पनि मानिसले आफैलाई मुक्ति दिन सक्दैन। मुक्ति पाउन मानिसले केही पनि गर्न सक्दैन। उसले अलिअलि राम्रो काम गर्ला, तर त्यो राम्रो कामले उसलाई मुक्ति दिँदैन। अलिअलि नैतिकवान होला, तर त्यो नैतिकवानताले उसलाई मुक्ति दिँदैन। मानिस चाहिँ यसरी पापी छ कि उसले आफैले आफैलाई मुक्ति दिलाउनको निम्ति केही पनि गर्न सक्दैन, सुरुसम्म गर्न सक्दैन उसले। अनि मुक्ति पाउनको निम्ति केही गर्न त छोडिदिउँ, उसले केही मुक्ति पाउनको निम्ति सुरु पनि गर्न सक्दैन। त्यो अवस्था कुल भ्रष्टता भनेको यो, आफ्नो मुक्ति पाउन मानिसले केही गर्न सक्दैन र सुरुसम्म पनि गर्न सक्दैन भन्ने हो। मुक्तिको सुरुवात मानिसबाट भएको होइन, परमेश्वरबाट भएको। मुक्तिको योजना नि परमेश्वरले गर्नुभयो। मानिस त आफ्नै पापमा रमाइरहेको थियो, आदम र हव्वा त लुक्न गएका थिए, तर परमेश्वरले चाहिँ थुमा काटेर छालाको वस्त्र पहिराइदिनु भयो। त्यसको मतलब के हो? मुक्तिको विषयमा पहिला चाहिँ परमेश्वरले सोच्नुभयो, अनन्ततामा सोच्नुभयो परमेश्वरले, अनन्ततामा चाहिँ योजना गर्नुभयो। मानिसले त आफूलाई मुक्ति दिलाउनको निम्ति सुरुसम्म गर्न सक्दैन। त्यही भएर हामीले बुझ्न जरुरी छ कि जतिसुकै असल कार्यहरू धर्मकर्म गरे तापनि हामी आफैले आफैलाई मुक्ति दिलाउन सक्दैनौँ। हामीले मुक्ति पाउन अथवा मुक्ति पाउन मानिस आफैले केही गर्न सक्दैन। अनि उसलाई कसैको आवश्यकता छ? मुक्तिदाताको आवश्यकता छ। उसलाई मुक्तिको आवश्यकता छ र मुक्तिदाताको आवश्यकता छ। त्यो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो चाहिँ हो कुल भ्रष्टता। अनि याद गरौँ होइन, यसले कुल भ्रष्टताले चाहिँ, पापले चाहिँ मानिसको बौद्धिकतामा पनि असर पारेको छ। होइन, जब हामी रोमी 1 अध्यायको 18 देखि पढौँ न, होइन, तपाईँले अगाडि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, म अलिकति यसलाई ठुलो बनाइदिन्छु। ओके, किनकि सत्य यो चाहिँ मानिसको चाहिँ कुल भ्रष्टताको व्याख्या हो। मानिस कसरी पापी छ त, पापी छ मात्र होइन, कस्तो प्रकारको पापी हो त हो, अनि त्यो अवस्थालाई चाहिँ यहाँ छेउ व्याख्या गरेको छ। अनि केही पदहरूलाई पढौँ। किनकि सत्यता अधर्ममा दबाई राख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूकहाँ प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिनीहरूकहाँ प्रकट गर्नुभएको छ। किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेको छ, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन। किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त तिनीहरू धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। यहाँ चाहिँ विचारहरूमा पनि बेकम्मा भएको हामी देख्न सक्छौँ। त्यो पापले चाहिँ हाम्रो बौद्धिकता, हाम्रा विचारहरूमा पनि असर पारेको छ। त्यही भएर मानिसले परमेश्वर छैन भन्छ, बाँदरबाट आएका भन्छौँ। कारण किन? उसको बौद्धिकतामा पनि, उसको विचारमा पनि असर परेको छ। आफ्नै परमेश्वरहरू बनाउँछन्, आफूलाई मनपर्ने परमेश्वरहरू बनाउँछन्, आफूलाई मनपर्ने ईश्वरहरू बनाउँछन्, आफूलाई मनपर्ने देवी देवताहरू बनाउँछन्। उनीहरूले बनाएको आफै बनाउँछन्, होइन? उनीहरूको विचार पनि बेकम्मा भएको छ, उनीहरूको बौद्धिकतामा पनि असर पारेको छ। अझ 28 अध्यायले 28 पदले अझ राम्रो व्याख्या गर्छ। अनि जसरी तिनीहरूले आफ्नो ज्ञानमा परमेश्वरलाई राख्न चाहेनन्, उनीहरूले आफ्नो ज्ञानमा सम्म पनि हैन परमेश्वरलाई राख्न चाहेनन्। त्यही भएर संसारको ज्ञानहरूमा, स्कुल कलेजहरूमा परमेश्वरको विषयमा पढाइँदैन, बाइबलको विषयमा पढाइँदैन। कारण किन? उनीहरूले आफ्नो ज्ञानमा त परमेश्वरलाई राख्न चाहेकै छैनन्। कसैले गएर परमेश्वरको विषयमा कुरा गर्यो भने, ए यो धर्म मान्नेहरूभन्दा त हामी ज्ञानी छौँ, अनि उनीहरू यति ज्ञानी भएका छन् कि मानिस बाँदरबाट आयो भन्छन्, त्यति ज्ञानी छन् र उनीहरूलाई त्यति ज्ञानको कुराहरू थाहा पाएको हामी देख्न सक्छौँ। यो चाहिँ कुल भ्रष्टताले चाहिँ मानिसको बौद्धिकतामा पनि असर पारेको छ। भ्रष्टताको सम्पूर्ण स्वरूप सबैमा पुगेको छ अनि सबैले पाप गरेका छन्। अनि सबैले सबै पाप गरेका छन् भन्ने चाहिँ होइन, तर सबैले पाप गरेका छन् अनि उनीहरूको बौद्धिकतामा पनि त्यसले असर पारेको छ। त्यही भएर दोस्रो कोरिन्थी 4:4 अनुसार शैतानले चाहिँ अन्धो बनाउँछ उनीहरूलाई, अनि उनीहरूको मन चाहिँ अँध्यारो बनाउँछ, अन्धो बनाउँछ। उसै त मानिसको चाहिँ मन अथवा भनौँ न यो विचार नै चाहिँ बेकम्मा भएको छ, त्यसमाथि पनि शैतानले अन्धो बनाइदिएपछि के होला? त्यही भएर मानिसहरूले परमेश्वरलाई चाहँदै चाहँदैन। पापको कारणले उनीहरूको सोच्ने प्रणाली, त्यो मन, त्यो बौद्धिकता नै हैन असर पारेको छ, पापपूर्ण भएको छ। जबकि उनीहरू सोच्न सक्छन्, जबकि उनीहरूले थाहा पाउन सक्छन् हैन, तर उनीहरू पापको कारणले त्यो चाहिँ असर पारेको छ। तर त्यति मात्र होइन, अझ शैतानले पनि अन्धो बनाइदिएपछि अनि मानिसले भन्न थाल्छ कि परमेश्वर छँदै छैन, भए पनि आफ्नै परमेश्वर उनीहरूले बनाएको हामी देख्न सक्छौँ। त्यही कारण येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। अनि पापले चाहिँ अन्धो पारेको छ, शैतानले पनि अन्धो पारेको छ, तर येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। उहाँले चाहिँ मुक्तिको बाटो हामीलाई देखाउनुहुन्छ। अब यो कुल भ्रष्टताले मानिसको इच्छामा पनि असर पारेको छ हैन। हामी इच्छाको विषयमा हेर्छौँ भने यो चाहिँ राम्रो कुरा हो हैन। मानिसको इच्छा शक्तिमा पनि असर पारेको छ। भनेपछि अघि मैले भने जस्तै यहाँ छेउ मानिस त छ, कहिलेकाहीँ उसले राम्रा कुराहरूको चाहना गर्ला, आफ्नो श्रीमतीलाई प्रेम गर्ने छनौट गर्ला, तर उसले सधैँ आफ्नो श्रीमतीलाई प्रेम गरिराख्न सक्छ त? आफ्नो छोराछोरीहरूलाई प्रेम गर्ला, तर सधैँ उसले आफ्नो छोराछोरीलाई प्रेम गर्न सक्छ त? उसले केही राम्रो राम्रो कामहरू देला, तर सधैँ राम्रो काम गर्न सक्छ त? सक्दैन हैन। कारण किन? उसको इच्छामा पनि कुनै न कुनै समयमा गएर उसले पापपूर्ण कुराहरू छनौट गरिहाल्छ, लोभ गरिहाल्छ, डाहा गरिहाल्छ, ईर्ष्या गरिहाल्छ, हैन, झगडा गरिहाल्छ, लडाइँ गरिहाल्छ, चित्त नबुझाउने चाहिँ उसलाई भइ नै हाल्छ। मानिसको इच्छा शक्तिमा पनि यसले असर पारेको हामी देख्न सक्छौँ। अब त्यही भएर यहाँ छु हामी हेरौँ है त। अब अन्तिममा यो चाहिँ यो क्लासको अन्तिममा, ओके, लगभग हाम्रो 25 मिनट जति भयो, अब 10 मिनट मात्र, अनि त्यसपछि हामी जान सक्छौँ। भनेपछि हामी मानिसको पापपूर्ण अवस्थालाई अध्ययन गरिरहेका छौँ। यो चाहिँ मानिस हो है, उसले चाहिँ पाप गरेको छ। आदम र हव्वाले पाप गरेको कारणले ऊ पापी भएको छ हैन, पापी भएको छ। अनि आदम र हव्वाले फल खान बित्तिकै सम्पूर्ण मानव दौड पतन भएको हामी देख्न सक्छौँ। अनि त्यसपछि मृत्यु आएको हामी देख्न सक्छौँ। त्यसपछि कुल भ्रष्टतामा यो मानिस चाहिँ एउटा मुक्ति नपाएको मानिसको अवस्था चाहिँ यस्तो भएको हामी देख्न सक्छौँ। यो चाहिँ एउटा डरलाग्दो अवस्था हो। भनेपछि कुल भ्रष्टता भन्नु बित्तिकै अनि मानिसले आफैले आफैलाई बचाउन सक्दैन, त्यसरी चाहिँ ऊ पापी भएको छ। उसले आफैलाई बचाउनको निम्ति सुरुसम्म गर्न सक्दैन। अनि यो चाहिँ भनौँ न मानिसको अवस्था छ। तर त्यसको मतलब यो होइन कि फेरि यो मानिसले परमेश्वरको प्रकाशलाई चाहिँ स्वीकार गर्न सक्दैन भन्ने चाहिँ होइन, होइन। उसले अथवा स्वीकार भन्दा पनि परमेश्वर, ठिक छ, स्वीकार पनि राम्रो शब्द हो, मानिसले परमेश्वरको प्रकाशलाई चाहिँ प्रति उत्तर दिन सक्दैन भन्ने चाहिँ होइन। कारण किन? उसँग स्वतन्त्र इच्छा छ हैन। मानिसहरू किन जान्छन् नरकमा? उनीहरूको आफ्नो छनौट हो, उनीहरूको आफ्नो छनौट हो। अनि उनीहरूले परमेश्वरलाई छनौट नगरेको कारणले, येशू ख्रीष्टमा भएको मुक्तिलाई, येशू ख्रीष्टलाई विश्वास गर्न इन्कार गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले परमेश्वरलाई इन्कार गरेको, परमेश्वरको प्रबन्धलाई इन्कार गरेको कारणले गर्दाखेरि उनीहरू नरकमा हुन्छन्। उनीहरूसँग स्वतन्त्र इच्छा छ हैन। अझ मानिसले कसरी मुक्ति पाउँछ त हैन? छोटो रूपमा हामी भन्नुपर्दा यो पापपूर्ण मानिसले कसरी मुक्ति, कसरी परमेश्वरले यो मानिसलाई मुक्ति दिनुहुन्छ त? ऊ त यसरी चाहिँ भ्रष्ट भएको छ कि उसले आफैलाई बचाउनै सक्दैन, उसले सुरु पनि गर्न सक्दैन। अनि त्यसपछि यो मानिससँग स्वतन्त्र इच्छा छ। अब परमेश्वरले यो मानिसलाई मुक्तितिर कसरी खिच्नुहुन्छ त? अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। कारण किन? परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ।
अनि उसले परमेश्वरको प्रकाशलाई चाहिँ, परमेश्वरको प्रकाश भनेको के हो? परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ। अनि परमेश्वरले आफैलाई प्रकट गर्नु भएन भने मानिसले थाहा पाउन सक्दैन, तर परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ। अनि यो पापपूर्ण मानिसले परमेश्वरले आफैलाई प्रकट गर्नुभएको कुराहरूप्रति प्रत्युत्तर दिन सक्छ, उसले जवाफ दिन सक्छ। प्रत्युत्तर भनेको के हो? मैले ओ थोमस भन्यो भने थोमसले त्यहाँबाट हजुर भन्यो भने प्रत्युत्तर दियो उसले, होइन र? तर मैले ओ थोमस भनेर भने तर ऊ बोल्दै बोलेन, वास्तै गरेन भने उसले प्रत्युत्तर दिएन। त्यसरी नै परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ, त्यसलाई हामी प्रकाश भन्छौँ। अब परमेश्वरको प्रकाशप्रति चाहिँ मानिसले प्रत्युत्तर दिन सक्दछ, अनि प्रत्युत्तर दिन सक्दछ। अब मानिसले मुक्ति पाउनको निम्ति बस प्रत्युत्तर दिने हो उसले। यदि उसले प्रत्युत्तर दिएन भने उसले आफ्नो छनौटले परमेश्वरलाई रोजेन, उसले परमेश्वरले त उसलाई खिच्नुभयो, बोलाउनु भयो, थोमस, ए सारा मानिसहरू आओ, म तिमीहरूलाई चाहिँ मुक्ति दिन्छु, यो सबै बोझले दबिएकाहरू म कहाँ आओ? अनि पापले नदबिएको मानिस कोही पनि छैन भने चाहिँ त्यो चाहिँ येशू ख्रीष्टले सारा संसारलाई बोलाउनु भएको हो, उहाँमा भएको मुक्ति पाउनको निम्ति। अनि उहाँले चाहिँ सबै मानिसहरूलाई मुक्तिको निम्ति बोलाउनुहुन्छ। कुल भ्रष्टताको अर्को स्वरूप भनेको यो हो कि येशू ख्रीष्ट सबैको निम्ति मर्नुभयो। सबै मानिसहरू आफैलाई बचाउन नसक्ने अवस्थामा छन्। अनि त्यति मात्र होइन, येशू ख्रीष्टले सबैलाई बचाउनको निम्ति, सबैको निम्ति चाहिँ क्रुसमा मर्नुभयो। अब जसले स्वीकार गर्छ उसले चाहिँ मुक्ति पाउँछ, जसले स्वीकार गर्दैन उसले मुक्ति पाउँदैन। तर उहाँले चाहिँ सबैले मुक्ति पाउन् भनेरै मर्नुभएको थियो, सबै मानिसहरूको निम्ति, होइन? उहाँलाई स्वीकार गर्ने, स्वीकार नगर्ने, स्वर्ग जाने, स्वर्ग नजाने सबै मानिसहरूको निम्ति उहाँ चाहिँ मर्नुभएको थियो। अनि ती मानिसहरूले चाहिँ मुक्ति पाए जसले परमेश्वरको प्रकाशलाई चाहिँ प्रत्युत्तर दिए। अनि उनीहरूले आफ्नो स्वतन्त्र इच्छाले नै प्रत्युत्तर नदिँदाखेरि चाहिँ उनीहरू नरक जाने भए। तर जसले चाहिँ परमेश्वरको यो प्रकाशलाई निरन्तर प्रत्युत्तर दिए ती मानिसहरूले चाहिँ मुक्ति पाए। अब त्यो प्रकाश भनेको के हो? परमेश्वरले कसरी खिच्नुहुन्छ? सबभन्दा पहिला यो मानिसलाई साधारण प्रकाश दिनुहुन्छ। याद छ साधारण प्रकाश भनेको के के हो भन्नुहोस् त? साधारण प्रकाश भनेको के हो? परमेश्वर सृष्टिद्वारा बोल्नुहुन्छ, होइन र? सृष्टिद्वारा, हाम्रो मानव स्वभावद्वारा। अब यो पनि साधारण कुराहरू हो के, यो हामीले अरू कक्षाहरूमा पढाएका छौँ। द्वारा, अर्को एउटा इतिहासद्वारा, होइन? यो साधारण प्रकाशमा चाहिँ यो तीनवटा कुराहरू पर्दछ। एउटा चाहिँ सृष्टि, अनि यहाँ छेउ सृष्टि, यो पहाड तपाईँ हामीले बनाएको हो? कोही छ यहाँ छेउ पहाड मैले बनाएको भन्नु? यो सूर्य हामीले बनाएको हो? यो चन्द्रमा हामीले बनाएको हो? यो अक्सिजन हामीले बनाएको हो? यो रुख बिरुवा हामीले बनाएको हो? यो घाँसपातहरू हामीले बनाएको हो? हामीले त यही एउटा यहीँ भएको कुराहरूलाई अलिकति मिलाएर घरहरू बनायौँ होला, यस्तो परमेश्वरले दिएको दिमागलाई प्रयोग गरेर केही आफ्नो सुविधाको निम्ति केही कुराहरू बनायौँ होला, तर यो सम्पूर्ण कुराहरू बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो जब यहाँ छेउ सृष्टि छ भने सृष्टिकर्ता छ, हुनुहुन्छ, नत्र भने कहाँबाट आयो त यो? यदि यहाँ छेउ सृष्टि छ भने यहाँ छेउ चाहिँ एउटा फोटो टाँसेको छ, एउटा मान्छेले चाहिँ पहाडको चित्र बनाएर चाहिँ टाँसेको छ, अनि तपाईँ त्यहाँ ढोकाबाट आउनुहुन्छ अनि हेर्नुहुन्छ त्यो फोटोलाई, अनि यो फोटो त आफै आयो भन्यो भने कसैले पत्याउँछ? तपाईँ पत्याउनुहुन्छ? हुँदैन। तपाईँले त्यो फोटो बनाउने व्यक्तिलाई देखे पनि नदेखे पनि त्यो फोटो बनाउने व्यक्ति थियो। त्यो चित्र त्यहाँ छेउ भएको हुनाले त्यहाँ छेउ कोही चित्रकार त थियो, कसैले त यसलाई बनायो, नत्र त्यतिकै यहाँ छेउ आउँदैन भने जस्तै यो सृष्टि छ, अनि यो पृथ्वी छ, सूर्य छ, चन्द्रमा छ, यो सृष्टि छ, यो आफै आएको होइन, कसैले बनाएको हो। यदि यो कसैले बनाएको हो भने परमेश्वर हुनुहुन्छ। अनि सृष्टिले पनि सृष्टिकर्ता हुनुहुन्छ भनेर चाहिँ बताउँदछ। अनि मानिस स्वभाव हेर्नुहोस् त, म कहाँबाट आएँ, म किन यति सोच्न सक्छु, म किन प्रेम गर्छु, म किन व्याख्या गर्न सक्छु, अनि पशुहरूभन्दा म किन फरक छु, पशु पन्छीहरूभन्दा म किन फरक छु, किन म यति धेरै सोच्न सक्छु? अनि त्यो चाहिँ मानव स्वभाव हेर्नुहोस् त, यहाँ पनि यहाँ छेउ ढाँचा छ, यहाँ छेउ मेरो आँखा कसले बनाइदियो, अनि मेरो मुख कसले बनाइदियो, मेरो किडनी, मेरो फोक्सो, मेरो कलेजो, मेरो अङ्ग प्रत्यङ्ग चाहिँ कसरी आयो त, कसले बनायो? म आफैले त बनाएको होइन। अनि यो चाहिँ डिएनएमा त्यो जानकारी कसले हालिदिनु भयो? अनि हामी भन्न सक्छौँ कि मानवीय स्वभावले पनि यो जब एउटा मानिसलाई हामी हेर्छौँ भने, मानवशास्त्रलाई हामी अध्ययन गर्छौँ भने मानिसलाई बनाउने पनि कोही छ, होइन? भनेपछि यो सारा सृष्टिलाई बनाउने सृष्टिकर्ता हुनुहुन्छ, मानिसलाई बनाउने पनि सृष्टिकर्ता हुनुहुन्छ। अनि इतिहासमा हामी हेर्छौँ भने बाइबलको इतिहासलाई हामी हेर्छौँ भने अनि अरू इतिहासलाई हामी हेर्छौँ भने त्यहाँ छेउ परमेश्वर हुनुहुन्छ। मानिसहरूले परमेश्वरलाई मान्दै आइरहेका छन् कुनै न कुनै स्वरूपमा। होला उनीहरूमा पाप भएको कारणले, कुल भ्रष्टता भएको कारणले गर्दाखेरि उनीहरूले आफ्नै ईश्वर त बनाएका छन्, आफ्नै झुटा देवी देवताहरू बनाएका त छन्, तर कुनै न कुनै स्वरूपमा चाहिँ मानव इतिहासका सबै मानिसहरूले, अधिकांश मानिसहरूले चाहिँ ईश्वर छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरामा व्याख्या गरेको हामी देख्न सक्छौँ। तर बाइबलको इतिहास त अझ स्पष्ट छ कि यो त सृष्टिदेखि नै परमेश्वरले कसरी सृष्टि गर्नुभयो त्यो कुरालाई चाहिँ भनौँ न प्रकट गरेको छ। परमेश्वरले यो साधारण प्रकाशद्वारा यो मानिसलाई आफूतिर खिच्नुहुन्छ अनि उसले थाहा पाउन सक्छ। उसले वरिपरि हेरेपछि यो प्रकाशलाई उसले भनौँ न स्वीकार गर्न सक्छ। मलाई पनि 14-15 वर्षको भएपछि लाग्थ्यो मेरो मनमा, म कहाँबाट आएँ होइन, यो पृथ्वी कसले बनायो, यो सूर्य कसले बनाएको हो, अनि कसरी यहाँ छेउ छ यो होइन, अक्सिजन, यो मानिस यहाँ के गरिरहेको हो यहाँ, अनि म यहाँ किन छु भन्ने चाहिँ त्यो चाहिँ साधारण प्रकाश हो। परमेश्वरले चाहिँ खिच्दै हुनुहुन्छ। अनि त्यो प्रकाशलाई मानिसले स्वीकार गरेपछि, यो प्रकाशलाई मानिसले स्वीकार गरेपछि अब उहाँले सुसमाचार पुर्याउनुहुन्छ। अब याद गर्नुहोस् होइन, यदि जस्तो कि यो साधारण प्रकाशलाई पनि इन्कार गर्ने मानिसहरू नरक जान्छ। उनीहरूले चाहे येशू ख्रीष्टको नाम सुनेका हुन्, सुसमाचार सुनेका हुन्, तर नसुनेका हुन्। सबभन्दा पहिला चाहिँ मानिसले यो साधारण प्रकाशलाई स्वीकार गर्नु जरुरी छ। अनि जब मानिसले यो साधारण प्रकाशलाई स्वीकार गर्दछ, त्यसपछि परमेश्वरले सुसमाचार पुर्याउनु नै हुन्छ, पुर्याउनु नै हुन्छ। कसरी पुर्याउनुहुन्छ थाहा छैन, तर उहाँले पुर्याउनुहुन्छ। सायद हामीले दिएको ट्र्याक्स पुग्छ होला, बाइबल पुग्छ होला, कसैले भन्छ होला, कसैले सुन्छ होला, सायद बाटोमा हिँड्दाखेरि त्यहाँ चाहिँ क्रुस देख्छन् होला, चर्च देख्छन् होला, कसरी हुन्छ मलाई थाहा छैन। इतिहासमा पनि मलाई यो लाग्छ कि कुनै न कुनै स्वरूपमा परमेश्वरले सबै मानिसहरूका सुसमाचार पुर्याउनु भएको छ। यदि कुनै अब यो कसैले साधारण प्रकाशलाई नै इन्कार गर्छ र आफ्नै कुल भ्रष्टतामा जिउँछ भने उसले सुसमाचार सुने पनि नसुने पनि ऊ नरक जाने भयो। तर यदि कुनै मानिसले साधारण प्रकाशलाई स्वीकार गर्छ भने, उसले यो साधारण प्रकाशलाई, यो प्रकाशलाई प्रति उत्तर दिन्छ भने, यो सृष्टिकर्ता हुनुहुन्छ भनेर उसले आफ्नो मनमा चाहिँ स्वीकार गर्छ भने परमेश्वरले सुसमाचार पुर्याउनुहुन्छ। कसरी कसरी पुर्याउनुहुन्छ अनि जब सुसमाचार अनि कसैले सुन्यो, कसैले बाइबलद्वारा बाइबल बाटोमा खसेको ट्र्याक्स पढ्छन् होला, अनि कसैले रेडियोबाट सुन्छन् होला, टेलिभिजनबाट सुन्छन् होला, कहिलेकाहीँ बाटोमा हिँडेको व्यक्तिहरूलाई हामीले ट्र्याक्स दिएर उनीहरूले सुन्छन् होला, अथवा भनौँ कसरी हुन्छ उनीहरूले सुन्छन्। सुनेर मात्र हुँदैन होइन, सुसमाचार सुन भनेपछि पहिला साधारण प्रकाश स्वीकार गरेर परमेश्वरले आफूतिर खिच्नुहुन्छ, त्यसपछि सुसमाचार पुर्याउनुहुन्छ। कुनै न कुनै तरिकाले त्यो मानिसको कानमा चाहिँ सुसमाचार पुग्छ, अनि त्यो व्यक्तिले सुसमाचार सुन्दै गर्दाखेरि पवित्र आत्माले पनि कार्य गर्नुहुन्छ। त्यसलाई चाहिँ पवित्र आत्माको मुक्तिपूर्वको कार्य भनेर हामी भन्दछौँ। अनि त्यो व्यक्तिभित्र पवित्र आत्मा आएर बास गर्नुभएको छैन, त्यो त विश्वासीसँग मात्र हो। तर सुसमाचार सुन्दै गर्दाखेरि पवित्र आत्माले त्यो मानिसलाई भन्नुहुन्छ कि हो, तिम्रो निम्ति येशू ख्रीष्ट क्रुसमा टाँगिन्, तिमीले पढ्दै गरेको सुन्दै गरेको कुरा चाहिँ साँचो हो। अनि पवित्र आत्माले भन्नुहुन्छ, यदि तिमीले येशू ख्रीष्टमाथि विश्वास गर्यौ भने, येशू ख्रीष्टलाई तिमीले विश्वास गर्यौ भने तिमीले मुक्ति पाउँछौ, तिमीले अनन्त जीवन पाउँछौ भनेर भन्नुहुन्छ। अनि त्यो मानिसले आफ्नो स्वतन्त्र इच्छाले नै हो येशू ख्रीष्ट म तपाईँमा विश्वास गर्छु भन्यो भने, त्यो कुरालाई स्वीकार गर्यो भने उसले मुक्ति पाउँदो रहेछ। भनेपछि हो मानिस चाहिँ कुल भ्रष्टतामा छ, आफैले आफैलाई बचाउन सक्दैन, उसले सुरु पनि गर्न सक्दैन, तर परमेश्वरले चाहिँ सबै मानिसहरूलाई खिच्नुहुन्छ। अनि कसरी खिच्नुहुन्छ त्यो पनि हामीले थाहा पायौँ। पहिला चाहिँ उहाँ सबैको निम्ति मर्नुभयो, त्यसपछि यो साधारण प्रकाश सबैको निम्ति छ, यी कुराहरूलाई उनीहरूले स्वीकार गर्यो भने उहाँले सुसमाचार पुर्याउनुहुन्छ। सुसमाचार सुन्दै गर्दाखेरि पनि पवित्र आत्माले सत्यतामा कायल पार्नुहुन्छ। अनि यदि त्यो व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्यो भने उसले मुक्ति पाउने रहेछ। तर सुसमाचार सुने पनि पवित्र आत्माले कायल पनि पार्नुभयो, तर उसले विश्वास गरेन भने चाहिँ उसले मुक्ति पाउँदैन। भनेपछि सुसमाचार सुनेका मानिसहरू पनि नरक जाने रहेछ। यति मात्र होइन कि पवित्र आत्माले कायल पनि पार्नुभयो ती मानिसहरूलाई, तर उनीहरूले विश्वास गर्न इन्कार गरेको कारणले उनीहरू नरक जाने रहेछ। भनेपछि कतिपय हाम्रा आफन्तहरू छन् जसलाई हामीले सुसमाचार सुनायौँ, अनि हामीले सुसमाचार सुनाउँदै गर्दाखेरि पवित्र आत्माले कायल पनि पार्नु भएको थियो, तर उनीहरूले विश्वास गरेनन् भने चाहिँ उनीहरू नरक जान्। त्यही भएर चर्च आउँदैमा चाहिँ हामीले मुक्ति पाउँछौँ भन्ने होइन। मुक्ति पाएको मानिस चर्च आउँछ, मुक्ति नपाएको मानिस पनि चर्च आउँछ। मुक्ति चाहिँ त्यसले पाउँछ जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ। यदि हाम्रो परिवारले मुक्ति पाएको हामी चाहन्छौँ भने उनीहरूले येशू ख्रीष्टमाथि विश्वास गर्न जरुरी छ। अनि येशू ख्रीष्टमा विश्वास गर्नको निम्ति हामीले सृष्टिको विषयमा व्याख्या गरिदिन जरुरी छ, मानव इतिहासको विषयमा, मानिसको विषयमा व्याख्या गरिदिन जरुरी छ। अनि उनीहरूलाई येशू ख्रीष्टको विषयमा, येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्टले के गर्नुभयो र येशू ख्रीष्टमा के छ भनेर हामीले उनीहरूलाई सुनाइदिन्छौँ भने पवित्र आत्माले कायल पार्नुहुन्छ र उनीहरूले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्छन् र मुक्ति पाउँछन्। हामीलाई पनि येशू ख्रीष्टले यसरी नै मुक्ति दिनुभयो। भनेपछि मुक्तिको सुरुवात हामीले गरेका होइन रहेछौँ। हामीले मुक्तिको निम्ति केही पनि गरेका रहेनछौँ, सब उहाँले नै गर्नुभयो। येशू ख्रीष्ट नै मर्नुभयो, उहाँले खिच्नु पनि, मुक्तितिर खिच्न पनि उहाँ आफैले खिच्नुभयो। अनि यो कुरा चाहिँ एउटा अत्यन्तै हैन सुन्दर पाठ भएको हामी देख्न सक्छौँ। त्यही भएर मानिस कुल भ्रष्टता भए तापनि उसले परमेश्वरको प्रकाशलाई प्रत्युत्तर चाहिँ दिन सक्छ। अनि यो चाहिँ कुल भ्रष्टताको शिक्षा हो। भनेपछि अब तपाईँले आज धेरै कुराहरू थाहा पाउनुभयो हैन, यो कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। हामीले विश्वास गर्ने कुराहरू यहाँ छेउ बताइदिएको छु। तपाईँले यसलाई जान्नुभयो भने त्यहाँ छेउ जब गलत शिक्षा, झुटा शिक्षा सिकाउने मानिसहरूले यो विषयमा व्याख्या गर्दै गर्दाखेरि चाहिँ तपाईँले ठ्याक्कै चिन्न सक्नुहुन्छ हैन। यसको धेरै मानिसहरूले चाहिँ बाइबल कलेजमै गरेका मानिसहरूले पनि अगाडि झुट आउँदाखेरि चाहिँ उनीहरूले स्वीकार गरेको मैले देखेँ हैन। अनि उनीहरूलाई खासै त्यसले चोट पुऱ्याएको पनि म देख्दिनँ हैन। उनीहरू जे मनलाई त्यही स्वीकार गर्छन्, थाहा छैन त्यसले कहाँसम्म उसलाई डोर्याउँछ। भनेपछि यो मानिसको पापपूर्ण अवस्था। अब अन्तिम एउटा शब्द छ, त्यसपछि हामी क्लासलाई सिद्धाउँछौँ। अर्को छ एउटा कुल भ्रष्टता, अर्को चाहिँ ब्रह्माण्डीय भ्रष्टता भन्छौँ हामी, ब्रह्माण्डीय भ्रष्टता भन्छौँ। यो ब्रह्माण्डीय भ्रष्टता भनेको चाहिँ सबै मानिसहरूको अवस्था त्यही नै हो। कोही पनि मानिस पापी नभएको भन्ने हुँदैन। यो संसारमा जन्मेको हामीले देखेको सबै मानिसहरू पापी छन्। पापले हामीभित्र मात्र होइन, सबै मानिसलाई नै असर पारेको छ। त्यही भएर येशू ख्रीष्ट कन्याद्वारा आउनु पर्यो, त्यही भएर येशू ख्रीष्ट पापरहित अवस्थाबाट आउनु पर्यो। सबै मानिसको वास्तविकता यही नै हो, चाहे उनीहरू कालो हुन्, चाहे उनीहरू गोरो हुन्, चाहे गहुँ गोरो हुन्, उनीहरू पापी छन्। चाहे उनीहरू अमेरिकाका हुन्, चाहे उनीहरू अफ्रिकाका हुन्, चाहे उनीहरू नेपालका हुन्, चाहे उनीहरू भारतका हुन्, चाहे उनीहरू जापानका हुन्, चाइनाका हुन्, पृथ्वीको जुनसुकै ठाउँमा जुनसुकै समयमा जिएका मानिसहरू चाहिँ कुल भ्रष्टतामा छन्। सबै मानिसहरूलाई चाहिँ यसले असर पारेको छ। यिनीहरू चाहिँ पापी हुन्, म चाहिँ होइन भनेर कसैले पनि भन्न सक्दैन। डोनाल्ड ट्रम्पले पनि भन्न सक्दैन कि म चाहिँ अमेरिकाको राष्ट्रपति भएको हुनाले म चाहिँ सबभन्दा राम्रो ठाउँमा जिउँछु, सबभन्दा राम्रो घरमा जिउँछु, सबभन्दा धेरै सुविधा छ, सबैले मलाई सलाम ठोक्छन्, सबैले मैले भनेको मान्छन्, विश्वमा मैले जे भन्यो त्यही गर्न सक्छु, त्यही भएर म चाहिँ कम पापी हुँ भनेर उसले भन्न सक्दैन। चाहे जुनसुकै ओहदामा, हैन, जुनसुकै देशमा, जुनसुकै हावापानीमा, विश्वको जुनसुकै ठाउँमा पनि जुनसुकै समयमा जन्मिएका मानिसहरू सबैकै अवस्था यही नै हो। जुनसुकै धर्म मान्ने मानिसको पनि अवस्था यही नै हो। परमेश्वरमा विश्वासै नगर्ने मानिसको अवस्था पनि यही नै हो। चाहे मानिसले त्यसलाई स्वीकार गरोस् नगरोस्, बाइबल यो कुरामा स्पष्ट छ। मानिस कुल रूपमा कुल भ्रष्टतामा छ। त्यति मात्र होइन, ब्रह्माण्डीय भ्रष्टता जताततै छ। यो सबै मानिस, कुनै पनि मानिस यो कुरामा अछुत छैन। सबै मानिसको अवस्था यही नै हो। कसैले पनि भन्न पाउँदैन कि म चाहिँ यो घरानामा जन्मे त्यही भएर म चाहिँ पापी होइन, म चाहिँ यो देशमा जन्मे त्यही भएर म चाहिँ पापी होइन, म चाहिँ यो ठाउँमा चाहिँ सहरमा जन्मे त्यही भएर म पापी होइन, म चाहिँ पहाडमा जन्मे म पापी होइन, उसले चाहिँ भन्न सक्दैन। सबै मानिसहरू पापी छन्, एकमात्र येशू ख्रीष्ट मात्रै यस्तो मानिस हुनुहुन्छ जसले सबै मानिसहरूलाई चाहिँ बचाउन सक्नुहुन्छ। भनेपछि आजको क्लासबाट तपाईँले कुल भ्रष्टताको शिक्षालाई र ब्रह्माण्डीय भ्रष्टताको शिक्षालाई चाहिँ लिएर जान सक्नुहुन्छ। अनि जब हामी अर्को क्लासमा आउँछौँ, मुक्ति शब्दको अर्थ र परिभाषालाई हामी हेर्छौँ। पुरानो करारमा कसरी प्रयोग गरिएको छ, नयाँ करारमा कसरी प्रयोग गरिएको छ, अनि यो मुक्ति भन्ने शब्दलाई हामी अध्ययन गर्नेछौँ। अनि त्यसपछि अर्को क्लासमा चाहिँ मुक्तिको अनन्त योजनालाई हामी हेर्नेछौँ। हुन्छ, यति नै राखौँ आजको क्लासलाई। क्लासमा आउनुभएको निम्ति धन्यवाद। हामी अन्तिम प्रार्थना गर्नेछौँ र त्यसपछि हामी यो क्लासलाई अन्त गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जे जति कुराहरू आज हामीले अध्ययन गऱ्यौँ प्रभु, यसद्वारा तपाईँको महिमा भएको यो कुल भ्रष्टताको हरेक स्वरूपलाई हामीले चिन्न जान्न सकेका हौँ। मानिसको यो पापपूर्ण अवस्थालाई हामी अरूलाई पनि व्याख्या गरिदिन सकेका हौँ। कारण मानिसहरूले म पापी हुँ भनेर स्वीकार गर्न धेरै गाह्रो मान्छन्, धेरै अप्ठ्यारो मान्छन् र उनीहरूलाई हाम्रो व्याख्याको आवश्यकता छ, बाइबलको शिक्षाको आवश्यकता छ। र प्रभु, उनीहरूले आफू पापी भएको कुरालाई जान्न सकुन्, सबै मानिसहरू पापी भएको कुरालाई जान्न सकुन्। सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् अनि शिरदेखि पाउसम्म यो पापले असर गर्न बाँकी राखेको कुनै ठाउँ नै छैन। प्रभु, हामी धन्यवाद दिन्छौँ। यो सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, तपाईँले घर गएर आज रोमी 1, 2, 3 अध्याय पढ्नुहोस्। ओके, आज घरमा गएर नबिर्सिकन आज अथवा भोलि जहिले हुन्छ रोमी 1, 2, 3 अध्यायलाई सुन्नुहोस् अथवा पढ्नुहोस्, तपाईँले बुझ्नुहुनेछ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। क्लास सकियो।
जय मसीह।